रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणबाट विभिन्न जिल्लामा थप 15 जनाको मृत्यु। लुम्बिनी प्रादेशिक अस्पतालमा अक्सिजनको अभाव। प्रधानमन्त्री केपी ओलीले संसदमा विश्वासको मत लिने दिन नजिकिँदै गर्दा सत्तारूढ एमाले आज पनि आन्तरिक छलफलमा। कंग्रेस संसदीय दलको बैठक पनि बस्दै। चीनले उत्पादन गरेको कोभिड विरुद्धको खोप सिनोफार्मलाई विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओद्वारा आपतकालीन प्रयोगको अनुमति। र लिली फ्रेन्च वान लिग फुटबलको उपाधि नजिक, लेन्सलाई 3-0ले हराउँदै शीर्ष स्थानमा 4 अङ्कको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
कोरोना भाइरसको संक्रमणबाट विभिन्न जिल्लामा थप 15 जनाको मृत्यु भएको छ। बाँकेमा 2 महिला र 2 पुरुषको संक्रमणबाट मृत्यु भएको हो। नेपालगञ्ज उपमहानगरपालिका 12 का 67 वर्षीय पुरुष, नेपालगञ्ज 1 का 64 वर्षीय पुरुष र वडा नम्बर 14 की 38 वर्षीय महिलाको भेरी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। नेपालगञ्ज 10 की 38 वर्षीय एक महिलाको कोहलपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। यस्तै रूपन्देहीमा गए राति एक पुरुष र आज बिहान एक महिलाको संक्रमणबाट मृत्यु भएको छ। बुटवल उपमहानगरपालिका 1 का 48 वर्षीय पुरुष र बुटवल कालिका नगरकी 30 वर्षीय महिलाको संक्रमणबाट मृत्यु भएको हो। बर्दियाका 52 वर्षीय पुरुषको पनि भेरी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 5 का 67 वर्षीय पुरुषको गए राति संक्रमणबाट मृत्यु भएको हो। यस्तै मोरङ स्थित विराट मेडिकल शिक्षण अस्पतालमा उपचारको क्रममा धरान उपमहानगरपालिका 3 का 64 वर्षीय एक पुरुषको पनि मृत्यु भएको छ। अर्घखाँचीमा होम आइसोलेसनमा बसेका 67 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 11 मुन्ना टोलका 94 वर्षीय पुरुषको मृत्यु भएको छ। 10 दिन अघि चितवनको भरतपुर अस्पतालमा उपचाररत उनको आज बिहान मृत्यु भएको हो। यस्तै देवचुली नगरपालिका 9 का 53 वर्षीय पुरुषको पनि गएराति भरतपुर अस्पतालमा मृत्यु भएको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। कोरोना संक्रमणबाट बैतडीमा थप 3 जनाको मृत्यु भएको छ। मेलौली नगरपालिका 2 का 58 वर्षीय पुरुष, पाटन नगरपालिका 4 का 40 वर्षीय पुरुष र पाटन नगरपालिका वडा नम्बर 1 का 42 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो।
बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा अक्सिजन सकिएको छ। अक्सिजन सकिएपछि आकस्मिक कक्षका अधिकांश बिरामीलाई लगाइएको अक्सिजन निकालिएको छ। सिकिस्त बिरामीको अक्सिजन निकालिँदा बिरामी छटपटिँदै र आफन्त आक्रोशित हुँदै जाँदा अस्पताल अशान्त बनेको अस्पतालका corona focal person doctor Nandu पाठकले बताउनुभयो। अस्पतालको आकस्मिक कक्ष र कोरोना अस्पतालमा गरी आज 125 बिरामी छन्। कोरोना फोकल पर्सन डाक्टर पाठकका अनुसार जिल्ला प्रशासन कार्यालयले हिजो 330 वटा खाली अक्सिजनका सिलिन्डर उपलब्ध गराएको थियो। त्यसमध्ये भरिएको अवस्थामा अहिलेसम्म 150 सिलिन्डर मात्र उपलब्ध भएका छन्। अस्पतालमा दैनिक 450 देखि 500 सिलिन्डर अक्सिजन आवश्यक पर्ने पाठकले बताउनुभयो। अक्सिजन सप्लाईमा सम्झौता गरेको बाँकेको एचओ सप्लायर्सले सप्लाई रोकेपछि 5 दिन रूपन्देहीका उद्योग एवं सप्लायर्सबाट अक्सिजन ल्याएर काम चलाएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने दिन नजिकिँदै गर्दा सत्तारूढ एमालेमा आन्तरिक विवाद मिलाउने प्रयास आज पनि जारी छ। एमालेमै माधव नेपाल पक्षको निर्णयमा सत्ताको आगामी समीकरण फेरबदल हुने भएपछि शीर्ष र दोस्रो तहका नेताहरू छलफलमा बसेका छन्। एमाले नेता योगेश भट्टराईका अनुसार आगामी सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन सुरु हुनु अघि सहमतिको प्रयास जारी रहनेछ। यद्यपि सहमति नभए नेपाल पक्षले सामूहिक राजीनामा दिने नेता भट्टराईले बताउनुभयो। ओली र नेपाल पक्षका नेताहरूबीच हिजो भएको छलफल पनि एकताबद्ध पार्टीको सैद्धान्तिक आधार के हो भन्नेमा कुरा मिल्न सकेको छैन। यस्तै पार्टी पूर्ववत अवस्थामा फर्किसकेपछि 2075 जेठ 2 कै अवस्थामा जाने र नेता नेपाल पक्षकालाई गरिएको कारवाही फिर्ता लिने सम्बन्धमा सहमति हुन सकेको छैन। यद्यपि दुवै पक्ष आफ्नो अडानमा केही लचक भएको नेता भट्टराईको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दलको बैठक आज बस्दैछ। मुलुकको राजनीतिक ध्रुवीकरण तीव्र भइरहेका बेला बस्न लागेको प्रमुख प्रतिपक्षी कंग्रेस संसदीय दलको बैठकलाई महत्वका साथ हेरिएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा दिउँसो 2 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मतमा असफल पार्ने पार्टीको रणनीति र भोलिका लागि बोलाइएको संवैधानिक परिषदको बैठकका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने प्रयोजनका लागि संसदको विशेष अधिवेशन पर्सि सोमबारलाई बोलाइएको छ। त्यस अगावै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारीमा रहेको कंग्रेसले त्यस विषयमा पनि संसदीय दलमा छलफल हुन सक्ने उच्च स्रोतले जनाएको छ। संसदीय दलको बैठक अघि बिहान पदाधिकारी बैठक पनि बसेको थियो। संसदीय दलको बैठक तथा अन्य समसामयिक विषयमा नेताहरूको धारणा बुझ्न सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाउनु भएको हो।
संघीय संसद सचिवालयका कर्मचारी र केही सांसदलाई समेत कोरोना भाइरसको संक्रमण देखिएपछि प्रतिनिधि सभाको विशेष अधिवेशन प्रभावित हुने भएको छ। आगामी सोमबार बस्ने प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ। अधिकांश सांसदमा कोरोना संक्रमण देखिएपछि संसद बैठक प्रभावित हुने देखिएको हो। यद्यपि विशेष अधिवेशन प्रभावित नहुने गरी छुट्टै व्यवस्था गर्न लागि संसद सचिवालयले जनाएको छ। संसद सचिवालयले पर्सि बस्ने बैठकका लागि सावधानीपूर्ण तरिकाले विशेष व्यवस्था गर्न लागि संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। त्यसअघि सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक भोलिका लागि बोलाउनु भएको छ। प्रतिनिधि सभाको बैठक अघि गरिएको परीक्षणमा 14 सांसदसहित 117 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। सचिवालयका कर्मचारीसँगै मर्यादा पालक, सुरक्षाकर्मी लगायतलाई संक्रमण देखिएपछि सचिवालय नै अप्ठ्यारोमा परेको हो। तर प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयोजनका साथ राष्ट्रपतिबाट बैठक आह्वान भएकाले वैकल्पिक व्यवस्थासहित बैठक सञ्चालनको तयारीमा सचिवालय पुगेको हो।
धनकुटाको पाखरीबासमा 54 करोडको लागतमा औद्योगिक ग्राम बन्ने भएको छ। पाखरीबास नगरपालिका 7 रामची डाँडामा 117 रोपनी क्षेत्रफलमा औद्योगिक ग्राम निर्माण गरिने भएको हो। पहिलो चरणमा 1 करोड रुपियाँको टेन्डर प्रक्रिया अन्तर्गत पहुँच मार्ग र भवन निर्माणको कार्य सुरु गरिने पाखरीबास नगरपालिकाका प्रमुख वीरबहादुर राईले जानकारी दिनुभयो। ग्रामको डीपीआर तयार भइसकेको र चालु आर्थिक वर्षमा पहिलो चरणको निर्माण कार्य सुरु गरिने राईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा हिजो एकै दिन 4,01,326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितको दर भारतमा अझै घट्न सकेको छैन। संक्रमितको संख्या 2,18,86,611 पुगेको छ। हिजो 4,194 जनाको मृत्यु भएको छ भने संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 2,38,265 पुगेको छ। भारतमा 37,31,000 सक्रिय संक्रमित छन्। यसैबीच संक्रमण दर उच्च भएको भन्दै दक्षिण भारतीय राज्य तामिलनाडुमा नयाँ प्रतिबन्धहरू लगाइएको छ। मे 24 सम्मका लागि लगाइएको लकडाउनका क्रममा शनिबार र आइतबार आवश्यक सामान किन्न भने सर्वसाधारणलाई समय दिइएको छ। भारतको राजधानी दिल्ली सहितका सहरमा प्रदूषणले सर्वसाधारणको श्वास प्रश्वासमा परेको असरका कारण कोरोना भाइरसको गम्भीर बिरामीको संख्या अधिक भएको एक अध्ययनले देखाएको छ। सेन्टर फर साइन्स एन्ड इन्भाइरोमेन्टका अनुसार कोरोना संक्रमणको असर र वायु प्रदूषण एक अर्कामा जोडिएको छ। कोरोना र प्रदूषणले श्वास प्रश्वासमा नै असर गर्ने भएकाले चुनौती थपिएको सेन्टरले जनाएको छ। प्रदूषणमा बाँचिरहेका मानिसको फोक्सो पहिले नै कमजोर हुने हुँदा कोरोनाले अझ गलाउन सक्ने अध्ययनले देखाएको हो।
चीनले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप सिनोफार्मलाई विश्व स्वास्थ्य संगठनले आपतकालीन प्रयोगको अनुमति दिएको छ। पश्चिमा मुलुक बाहेक कोभिड-19 विरुद्धको खोप प्रयोगमा चीनले पहिलो पटक अनुमति पाएको हो। विश्व स्वास्थ्य संगठनको अनुमति अघि पनि चीन र अन्य केही मुलुकमा लाखौंले यसअघि नै सिनोफार्मले उत्पादन गरेको खोप लगाइसकेका छन्। विश्व स्वास्थ्य संगठनले यसअघि Pfizer, AstraZeneca, Johnson and Johnson र मोडेर्नाको खोपलाई प्रयोग अनुमति दिएको थियो। अफ्रिका, ल्याटिन अमेरिका र एसियाका विशेष गरी गरिब मुलुकहरूले चिनिया सिनोफार्म खोपको प्रयोग गरेका छन्। चिनिया खोप प्रभावकारी नभएको केही अध्ययन सार्वजनिक भए पनि डब्ल्यूएचओले सिनोफार्म सुरक्षित, प्रभावकारी र गुणस्तरीय रहेको उल्लेख गरेको हो। सिनोफार्मलाई अनुमति दिएपछि विश्वकै खोप कार्यक्रम तीव्र गतिमा बढ्ने डब्ल्यूएचओको भनाइ छ। सो खोप 18 वर्ष माथिकालाई 2 पटक दिनुपर्नेछ।
अब खेल समाचार। नेपाल सुपर लिग फुटबल एनएसएलमा आज छैटौं चरणका थप दुई खेल हुँदैछन्। पहिलो खेलमा विराटनगर एफसी र ललितपुर सिटी एफसी प्रतिस्पर्धा गर्नेछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। एक अर्का विरुद्ध मैदान उत्रदा दुवै टोली जित निकाल्दै अघिल्लो चरणमा स्थान सुरक्षित गर्ने योजनामा रहेका छन्। 7 अङ्कमा तालिकाको चौथो स्थानमा रहेको विराटनगर आजको खेलमा जित निकाल्दै प्लेअफमा प्रवेश गर्ने योजनामा रहेको छ। विराटनगरलाई हराउन सके ललितपुरले पनि प्लेअफमा स्थान बनाउनेछ। हाल ऊ 6 अङ्कमा तालिकाको पाँचौं स्थानमा छ। सोही मैदानमा हुने अर्को खेल साँझ 5:30 बजे धनगढी एफसी र बुटवल लुम्बिनी बीच प्रतिस्पर्धा हुनेछ। यसअघि नै प्लेअफमा स्थान बनाइसकेको धनगढी लिग चरणको अन्तिम खेलमा जित निकाल्दै शीर्ष 3 अङ्कको अग्रतासहित पहिलो क्वालिफायर खेल्ने योजनामा छ। 5 अङ्कमा तालिकाको छैटौं स्थानमा रहेको बुटवल धनगढीलाई हराउँदै प्लेअफ प्रवेशको सम्भावना कायमै राख्ने लक्ष्यमा रहेको छ। नेपाल सुपर लिगमा धनगढी र काठमाडौँ प्लेअफका लागि छनौट भइसकेका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा न्यूक्यासल युनाइटेड विजयी भएको छ। तेस्रो स्थानको लेस्टर सिटीलाई 4-2 गोल अन्तरले हराउँदै न्यूक्यासलले रेलिगेसनको भय टारेको हो। यो जितले उसलाई 39 अङ्कमा तालिकाको 13औं स्थानमा पुर्याएको छ। पहिलो हाफमै 2-0को अग्रता बनाएको न्यूक्यासलले दोस्रो हाफमा 2 गोल थप्दै समान 2 गोल खाएको थियो। 22औं मिनटमा जोए हुइक लकको गोलमा अग्रता बनाएको न्यूक्यासलका लागि पौल डुमेटले 34औं मिनटमा अर्को गोल थपेका थिए। अधिकांश समय बल पोजिसन आफ्नो पक्षमा पारे पनि लेस्टरले गोल गर्न भने खेलको अन्तिम समय कुर्नु परेको थियो। दोस्रो हाफमा पनि न्यूक्यासलले 9 मिनटको अन्तरमा 2 गोल थप्दै बलियो अवस्थामा पुगेको थियो। कलुम विल्सनले 64 र 73औं मिनटमा गोल गर्दै टोलीलाई 4-0को अवस्थामा पुर्याएका थिए। 80औं मिनटमा मार्च अब्राइन्टन र 87औं मिनटमा केलिची इनहान्चोले गोल गर्दै लेस्टरको अन्तर घटाएका थिए। हारका बावजुद लेस्टर तालिकाको तेस्रो स्थानमा यथावत छ। 35 खेलबाट उसको 63 अङ्क भएको छ।
लिली फ्रेन्च लिग 1 फुटबलको उपाधि नजिक पुगेको छ। 36औं चरणको खेलमा गैराती लेन्सलाई 3-0 गोलले हराउँदै लिली शीर्ष स्थानमा 4 अङ्कको अग्रता बनाएको हो। यो सँगै उसको उपाधि यात्रा बलियो बनेको छ। पहिलो हाफमै 10 खेलाडीमा समेटिएको लेन्स विरुद्ध बुराक एल्माजले 2 तथा जोनाथन डेभिडले 1 गोल गरे। एल्माजले चौथो र 40औं मिनटमा गोल गर्दै पहिलो हाफमै लिलीलाई 2-0को अग्रता दिलाएका थिए। दोस्रो हाफको 15 मिनटमा डेभिडले गोल गर्दै टोलीलाई सहज जित दिलाए। 36 खेलबाट 79 अङ्क जोडेको लिली दोस्रो स्थानको पेरिस सेन्ट जर्मेन पीएसजीलाई 4 अङ्कले पछि पारेको हो। यद्यपि पीएसजीले एक खेल कम खेलेको छ। अन्तिम दुई खेलमा लिलीले सेन्ट इटनी र एल्जर्ससँग खेल्नेछ। लिलीले पछिल्लो पटक सन् 2011मा फ्रेन्च लिग 1को उपाधि जितेको थियो।
हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।